छ्याबा, कोइलम सुछ्याबा, कोइलम छ्याबा, कोइलम सुछ्याबा। ए हो मुल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा। ए हो मुल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
कोइलम छ्याबा, कोइलम सुछ्याबा, कोइलम छ्याबा, कोइलम सुछ्याबा। ए हो ङाला क्योलम तोतो छ्याबा, तोतो छ्याबा। ए हो ङाला क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
लम्पाते सुरती, मानाबै पिरती, मुल्स्योलाई पिदाङामो। हो लम्पाते सुरती, मानाबै पिरती, मुल्स्योलाई पिदाङामो। क्युरेगो तले ङाछे दो तस्यो, क्यो माना आमै दो मुल्स्यो, क्यो माना आमै दो। कोइलम छ्याबा, कोइलम सुछ्याबा, कोइलम छ्याबा, कोइलम सुछ्याबा। ए हो मुल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा। ए हो मुल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
कोइलम छ्याबा, कोइलम सुछ्याबा, कोइलम छ्याबा, कोइलम सुछ्याबा। ए हो ङाला क्योलम तोतो छ्याबा, तोतो छ्याबा। ए हो ङाला क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
ए हो मुल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
ए हो ङाला क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
ए हो मुल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
ए हो ङाला क्योलम तोतो छ्याबा, तोतो छ्याबा।
हुन्छ।
त्यो पुसाइँ र फुपूलाई लाउने होइन?
हो कि र, अब यो बच्चाहरू यस्तो छ।
खै कृषि व्यवहार छैन।
पेपर उ त्यो माग्नु न, ओए माइला, उहाँ गएर जा, उहाँ।
दिदी,
दक्षिणा दिनु रे।
ए नानी, नानी, उ त्यो नानी, पकाएर यहाँ।
बजेर आउँदैन।
ल, ल, नाच्न दियो है, जान, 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 नाच्नु त।
ज्यादा हातमा
पुसाइँ र फुपूलाई लाउँदैछ।
एकदम पुसाइँ छोराको बाबा भएर एकदम।
ए, हाँसेको होइन, हाँसेको। ल, फुपूलाई चाहिने। ल, फुपूलाई।
फुपूलाई, ल, ल, ल।
स्याबास।
फुपूले सोल्टी भएर होइन? मामा। रहेछ।
केरा खाने? स्याउ? Okay, one second, one second.
निलको ठुलो छोरा, निल प्रसादको ठुलो छोरा। दुइटै भएर छ, यो अमेरिकामा भएको।
यो लक्ष्मीलाई। लक्ष्मी।
टिका लगाएर।
लक्ष्मी, आमालाई दिनु। यो दाइ, यो हाम्रो पितृ हो नि, अन्त पितृ बाबा।
साल असार महिनाको 28 गते शुक्रबारको दिन साबिकको लुम्ले गाविस वडा नम्बर 7 भिचुक पैँचे र हालको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 पैँचे गाउँ जन्म भई हाल पोखरा महानगरपालिका वडा नम्बर 27 रिठेपानी शिवटोल निवासी हाम्रो पैँचे भोटाने तमु परिवारको सक्रिय सदस्य हाम्रो दाजु नायब सुब्बा श्री नील प्रसाद तमु र भाउजू श्री रामकुमारी तमुको छोरी श्री आशु गुरुङ र स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका 4 टोर्के गाउँ स्थायी घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 पुरानो एयरपोर्ट निवासी बाबा श्री स्वर्गीय करुबहादुर तमु र आमा श्री धर्मकुमारी तमुको, उहाँ कुन चाहिँ छोरा हो त्यो मैले थाहा पाउन सकिनँ अघि। छोरा हाम्रो ज्वाइँ साहब, कान्छो छोरा हाम्रो ज्वाइँ साहब श्री बुद्धिमान तमुको बिचमा अनौपचारिक रूपमा त उहाँहरूको वैवाहिक सम्बन्ध कायम भइसकेको हो र हाल हाम्रो एक नातिनी पनि हुनुहुन्छ। र आजको दिनमा हामी तमुहरूको परम्परा रीतिरिवाज अनुसार हाम्रो छोरी ज्वाइँ शुभ विवाहलाई औपचारिकता दिनको लागि हामी उहाँहरूको यो ढोकभेट फुकाउने कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। तसर्थ सर्वप्रथम त हाम्रो परिवार र मेरो तर्फबाट पनि आजको कार्यक्रममा जन्तीको रूपमा पाल्नुहुने सम्पूर्ण सम्धी सम्धिनाहरू, ज्वाइँ साहब, छोरी लगायत सम्पूर्ण इष्टमित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै आजको यस हाम्रो छोरीको ढोकभेट फुकाउने कार्यक्रममा हाम्रो निमन्त्रणालाई शिरोधार्य गरी उपस्थित हुनुभएका अन्य सम्पूर्ण दिइझमीहरू, इष्टमित्रहरू, दाजुभाइहरू, सबै सबैलाई पनि हाम्रो परिवारको तर्फबाट धन्यवादको साथै हार्दिक स्वागत गर्न चाहन्छु। र अब हामी केही छिनपछि उहाँहरूलाई, हाम्रो छोरी ज्वाइँलाई उहाँहरूको सुस्वास्थ्यको कामना गर्दै, उहाँहरूको दीर्घायुको कामना गर्दै, उहाँको समृद्धि र इच्छा पुरा होस् भन्ने विशेष खालको शुभकामना दिएर उहाँहरूको यस कार्यक्रमलाई सफल तुल्याइदिनु हुन म सबैसँग विनम्र अनुरोध गर्दै फेरि पनि पुनः पनि म तपाईँहरूको सामुन्ने म बिदा लिन चाहन्छु। धन्यवाद।
ज्वाइँलाई गुम गयो चट्टै भएर है, रुवाहरू सबै हराउनु।
अनि त्यो सेतो।
शुभकामना, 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 शुभकामना।
शुभकामना, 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 शुभकामना।
यहाँ कैला बाउ सक्दैन, कैला बाउलाई लाउनु दिएछ कैला।
शुभकामना, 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 शुभकामना। उज्ज्वल होस् जीवन तिम्रो, हार्दिक शुभकामना।
उज्ज्वल होस् जीवन तिम्रो,
हार्दिक शुभकामना। शुभकामना, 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 शुभकामना। हाँसिरहनु सधैँभरि, फुलको त्यो कान्ति तिमीलाई।
चम्किरहनु जुनसरी, जुनको त्यो शीतल तिमीलाई।
हो, चम्किरहनु जुनसरी, जुनको त्यो शीतल तिमीलाई।
रङ्गीन होस् जीवन सधैँ, इन्द्रेणीको रङ्ग तिमीलाई। रङ्गीन होस् जीवन सधैँ, इन्द्रेणीको रङ्ग तिमीलाई।
जीवनको गीत बन, सङ्गीतको धुन तिमीलाई।
जीवनको गीत बन, सङ्गीतको धुन तिमीलाई।
शीत बनुन् घरको ढोका मुक्ति कहली उन्।
जुनी जुनीलाई ङाला माया क्योला, जुनी जुनीलाई ङाला माया क्योलाई, चोखो माया सैनोरी टिल खाजे, सैनोरी टिल खाजे।
जुनी जुनीलाई ङाला माया किलाई, जुनी जुनीलाई ङाला माया किलाई, चोखो माया सैनोरी थेल खाजे, सैनोरी थेल खाजे।
पोरेट पारबा चक्या जबनर सैङल तो दिबा। ओ पोरेट पारबा चक्या जबनर सैङल तो दिबा। बर पीपल धुबै ङ्योला माया छाबा सैनोरी थेदिबा।
जुनी जुनीलाई ङाला माया किलाई, चोखो माया सैनोरी थेल खाजे, सैनोरी थेल खाजे।
जुनी जुनीलाई ङाला माया क्योला, जुनी जुनीलाई ङाला माया क्योलाई, चोखो माया सैनोरी टिल खाजे, सैनोरी टिल खाजे।
जुनी जुनीलाई ङाला माया किलाई, जुनी जुनीलाई ङाला माया किलाई, चोखो माया सैनोरी थेल खाजे, सैनोरी थेल खाजे।
स्योला सिरारी मरैटा झलला। हो, स्योला सिरारी मरैटा झलला। चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला। हो, चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला।
ङोलोला सिरारी मलखुक्री झलला। हो, ङोलोला सिरारी मलखुक्री झलला। चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला। हो, चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला।
नारे थुबर म्रोबा, नारे तोबर पोबा। हो, नारे थुबर म्रोबा, नारे तोबर पोबा। पोना पोना ङोस्योला ङाजी बेले खोबा, ङाजी बेले खोबा। पोना पोना ङोस्योला ङाजी बेले खोबा, ङाजी बेले खोबा। ङोस्योला सिरारी मरैटा झलला।
चुसे क्युलाई खोबा, लोलोइ क्युदे तोबा। हो, चुसे क्युलाई खोबा, लोलोइ क्युदे तोबा। अरुइ थेमकी बिरा इसारा जी पोबा, इसारा जी पोबा। अरुइ थेमकी बिरा इसारा जी पोबा, इसारा जी पोबा।
ङोस्योला सिरारी मरैटा झलला। हो, ङोस्योला सिरारी मरैटा झलला। चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला। हो, चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला।
ङोलोला सिरारी मलखुक्री झलला। हो, ङोलोला सिरारी मलखुक्री झलला। चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला। हो, चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला।
हो, चु जिन्दगी क्युइ मिर लस्यु तम्बी स्याक्योङला।
यता फोटो पनि हेरिदिनु है एकचोटि है मलाई है सबैजना। Ready, one, two, three, यता हेर्नु।
श्री नील प्रसाद गुरुङको सुपुत्री, हाम्रो पनि छोरी, श्री आशु गुरुङको पुरानो घर स्याङ्जा जिल्ला खेतीखोला गाविस वडा नम्बर 4 टोड्के गाउँ भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 पुरानो एयरपोर्ट निवासी हाम्रो ज्वाइँ साहब श्री बुद्धिमान गुरुङसँग हुन गइरहेको यो औपचारिक शुभ विवाहको उपलक्ष्यमा अब हामी हाम्रो छोरीलाई गोत्र सार्दैछौँ। तसर्थ हाम्रो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7, भिचुक पैँचे भोटाने तमु परिवारको छोरी अथवा हाम्रो आफ्नै गोत्रबाट आजको दिनबाट हामीले उहाँ स्याङ्जा जिल्ला फेदीखोला गाविस वार्ड नम्बर 4 टोड्के गाउँ, पुरानो गाउँ भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 पुरानो एयरपोर्ट निवासी श्री हाम्रो ज्वाइँ साहब श्री बुद्धिमान गुरुङको गोत्र, भरत गोत्रमा हामीले गोत्र सारेका छौँ। सबैले ध्यानपूर्वक सुनिदिनुहोला। अब पुग्ने भन्ने चाहिँ अब हामीले तपाईँको हातमा सुम्पिएको छौँ। सधैँभरि हाम्रो आशा छ, सधैँभरि माया गरिदिनुहोला, सधैँभरि सहयोग गरिदिनुहोला, आफ्नो जीवनसङ्गिनीको रूपमा स्वीकार गरेर नमरुन्जेलसम्म साथ दिनुहोला भन्ने हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै
गलबन्दी चैस्यो मुल्स्यो, सेनोरी थेस्यो मुल्स्यो। हो, गलबन्दी चैस्यो मुल्स्यो, सेनोरी थेस्यो मुल्स्यो। मिन्होर बेटा तमिदो। मुल्स्यो रानी मिन्होर बेटा तमिदो। मुल्स्यो रानी मिन्होर बेटा तमिदो।
ङाइ क्रामै फैस्याङोलो, सैनोरी थेस्याङोलो। हो, ङाइ क्रामै फैस्याङोलो, सैनोरी थेस्याङोलो। मिन्होर बेटा तमिदो। ङोलो राजा मिन्होर बेटा तमिदो। ङोलो राजा मिन्होर बेटा तमिदो।
पुरसी आप्रादो, वातिसी आयादो। हो, पुरसी आप्रादो, वातिसी आयादो। ङाइ सैरी जुनी जुनी टियाजे।
मोडा बिलेक्यो, सैमो बिलेक्यो, खैला खैला तायाजे। मिन्होर बेटा तमिदो, ए ङोलो राजा मिन्होर बेटा तमिदो।
गलबन्दी चैस्यो मुल्स्यो, सेनोरी थेस्यो मुल्स्यो। हो, गलबन्दी चैस्यो मुल्स्यो, सेनोरी थेस्यो मुल्स्यो। मिन्होर बेटा तमिदो। मुल्स्यो रानी मिन्होर बेटा तमिदो। मुल्स्यो रानी मिन्होर बेटा तमिदो।
मारा बिलेक्यो, सारा बिलेक्यो, ङा खैमै आम्लेदो। मिन्होर बेटा तमिदो, ए ङोल्स्यो रानी मिन्होर बेटा तमिदो। गलबन्दी चैस्यो ङोल्स्यो, सेन्होरी थेस्यो ङोल्स्यो। हो गलबन्दी चैस्यो ङोल्स्यो, सेन्होरी थेस्यो ङोल्स्यो। मिन्होर बेटा तमिदो। ङोल्स्यो रानी मिन्होर बेटा तमिदो। ङोल्स्यो रानी मिन्होर बेटा तमिदो।
ङाइ क्रामै फैस्यो ङोलो, सैन्होरी थेस्यो ङोलो। हो, ङाइ क्रामै फैस्यो ङोलो, सैन्होरी थेस्यो ङोलो। मिन्होर बेटा बिमिदो। ङोलो राजा मिन्होर बेटा बिमिदो। ङोलो राजा मिन्होर बेटा बिमिदो।
ङोल्स्यो रानी मिन्होर बेटा तमिदो।
ङोलो राजा मिन्होर बेटा बिमिदो।
ङोल्स्यो रानी मिन्होर बेटा तमिदो। आहा, ओ ङोल्स्यो, ओ ङोल्स्यो राम रानी, लौ चोखो माया ललेउ। ए हो, आफ्रेले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
आहा, हे ङोलो, ङा क्योल्बै राम रानी, लौ चोखो माया ललेउ। ए हो, आफ्रेले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
पुर्नेर बेलै तदो, औँसी दो आतदो। ओ पुर्नेर बेलै तदो, औँसी दो आतदो। चोखो माया पिस्यो क्योलाई ङै सैर बेह्याउ तदो, ङै सैर बेह्याउ तदो।
आहा, हे ङोलो, ङा क्योल्बै राम रानी, लौ चोखो माया ललेउ। ए हो, आफ्रेले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
रामरानी, लौ चोखो माया ललेओ, ए हो, आफैले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
आहा हे गोलो ङो क्योल्बै रामरानी, लौ चोखो माया ललेओ, ए हो, आफैले जानी जानी, ए हो, आफ्रेले जानी जानी।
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 एकै जुनी बाँचु, मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो।
हो, सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो।
हो, एकै जुनी बाँचु, मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो। तिमीलाई मेरो माया अर्पण गरे।
तिमीलाई जीवन समर्पण गरे।
ओ, तिमीलाई मेरो माया अर्पण गरे।
तिमीलाई जीवन समर्पण गरे।
हो, सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो।
हे, आँखाले त तिमीलाई टाढा नजाऊ भन्छ, कहीँ गए साथै लानु। हे, आँखाले त तिमीलाई टाढा नजाऊ भन्छ, कहीँ गए साथै लानु।
ए, के भनेको तिमीले, छाया हुँ म तिम्रै, छोडी कहाँ जानु? ए, के भनेको तिमीले, छाया हुँ म तिम्रै, छोडी कहाँ जानु? तिमीलाई अर्पण गरे।
हो, तिमीलाई जीवन समर्पण गरे।
हो, सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो।
हो, एकै जुनी बाँचौँ, मिठो माया साँचौँ, किन चाहियो सयौँ जुनी थो।
संसारमा सबभन्दा लाग्छ तिम्रै माया, छुट्नु परे मरी।
शीतल पिबै खैदो तब।
सै ढुक्काला सिंगालाई साथा पिरिदो, सै ढुक्काला सिंगालाई साथा पिरिदो।
तैर प्रेमै तैदो ब्योबा, मिसर प्रेमै लैदो ब्योबा, छैली छ्यामै ङ्योला माया। तैर प्रेमै तैदो ब्योबा, मिसर प्रेमै लैदो ब्योबा, छैली छ्यामै ङ्योला माया। लगिदोले बेले चारबा, क्योमी ङाला ङामी क्योला तसी टिरिबा। क्योमी ङाला ङामी क्योला तसी टिरिबा।
डाँफे मुनाल भन्दा छाबा, बर पिपल भन्दा छाबा, क्योइ माया ङालाई पिनो तारे जुनी जुनीलाई।
डाँफे मुनाल भन्दा छाबा, बर पिपल भन्दा छाबा, ङाइ माया क्योलाई पिस्यो तारे जुनी जुनीलाई। जुनी जुनीलाई, जुनी जुनीलाई, माया पिस्यो तारे क्योलाई जुनी जुनीलाई। माया पिस्यो तारे क्योलाई जुनी जुनीलाई। माया पिस्यो तारे क्योलाई जुनी जुनीलाई।
भयो, भयो। गित्ता बहादुर होइन दाइको?
हजुर।
गित्ता बहादुर।
गित्ता। अन्त गित्ता।
गित्ता।
किलो।
लागि हामी सम्पूर्ण आमा समूह उपस्थित भएका छौँ र हाम्रा सम्पूर्ण शिवटोल आमा समूह उहाँको के अरे ढोका कार्यक्रम हाम्रो सम्पूर्ण शिवटोल आमा समूहले उहाँहरूलाई उहाँहरूको दाम्पत्य जीवन फलोस् फुलोस्, सधैँभरि राम्रो होस्, खुसियाली होस्, उज्यालो होस् भनेर सानो यो उपहार शिवटोल आमा समूहबाट आशु कुमारी दिदी र भेनालाई स्वीकार गरिदिनु हुन विनम्र अनुरोध। ल, हजुरहरूलाई धेरै धेरै बधाई छ है। तपाईँहरूको दाम्पत्य जीवन एकदम उज्यालो बनोस्।
आउनु दिदी, आऊ यहाँ। दिदी, अर्को फ्यामिली, अर्को फ्यामिली हो। ल, अनि घरको फ्यामिली मात्रै हो। ल।
उठेको नगद तथा जिन्सी सामग्रीहरू यस प्रकार छन्। नगद रु घरबाट रु 10 लाख र बाहिरबाट रु 7,57,000, 8,45,000 एकपटक र अहिले भुलचुकमा फेरि पछि 7,005 रुपियाँ गरी जम्मा नगद रु 17,64,850 रुपियाँ उठेको छ। यस्तै प्रकारले अन्य सामग्रीहरूमा सुनतर्फ औँठी 3 थान, कानको झुम्का एक जोडा, घाँटीमा लगाउने हार एक थान, चुरा हातमा लगाउने चुरा एक थान गरेर जम्मा सुन 9.5 तोला, 9.5 तोला छ। यसै प्रकारले चाँदीका सामग्रीहरूमा चाँदीको छाती एक थान, चाँदीको करुवा अथवा हामीले गाउँघरतिर आम्खरा पनि भन्छौँ त्यसलाई। हजुरहरूको स्याङ्जातिर के भन्छ, हाम्रो यता लुम्लेतिर भित्रतिर आम्खरा पनि भन्छ। आम्खरा अथवा करुवा 4 थान र आजकल त अलि त्यसो चलन हरायो। पहिलो पहिलो हाम्रो बाबुबाजेको पालोमा त्यसमा हालेर रक्सी खानुहुन्थ्यो अरे उहाँहरूले, त्यो पूजा भन्ने हुन्छ। अन्य सामग्रीहरूमा चरेसको थाल 6 थान, चरेसको फुटको 6 थान। श्री नील प्रसाद गुरुङज्यूले छोरीको निमित्त उहाँले हाम्रो छोरी आशु गुरुङलाई पोखरा महानगरपालिका वडा नम्बर 27 रिक्सेपानी शिवटोलमा अवस्थित 21 हात मोडा र 50 हात लम्बाइ, अर्थात् छोटकरीमा भन्नुपर्दा 21 बाई 50 हातको एक थान घरेटी अथवा एउटा घरेटी पनि उहाँले प्रदान गर्नुभएको छ। जिन्सीहरू हामी छोरी जोडीलाई हस्तान्तरण गर्न गइरहेको छौँ, जसमा थपडी बजाएर सबैले हौसला दिनुहुन, साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। दाइलाई पनि हात समाउनु दिनु न, भाउजूलाई। सबैले हात समाउनु। ल, धन्यवाद। हात लगाइदिनुहोस्। अहिले नगद रकम हस्तान्तरण गरिसक्नु भएको अवस्था छ। अब जिन्सी सामग्रीहरू पनि घरमा राख्नुको निमित्त एउटा दमैश्री भन्छ। हात छुन लगाइदिए हुन्छ त। अब उहाँहरूकै हुन्छ त्यो, जसरी पनि हात छुने हुन्छ। अहिले यो सामान आदरणीय आजको यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरू, अब हाम्रो कार्यक्रम चरेसको दुईटा थाल र दुईटा बोटको यहाँ हामीले भुल हुन गएको थियो, त्यो पनि त्यही प्लस भएको छ। हेर्नुहोस् कि अब तैपनि ती चेलीबेटीको चित्त बुझाएर जुत्ता लैजानु होला हजुरहरूले। यो विचार गरिदिनु होला भन्दै र अर्को कार्यक्रम
लगाइदिने र सुरु गर्नुहोस् अब। ल, है त। पहिला एउटा लगाउनु, एउटा लगाउनु।
छोपेर राख्ने, एउटा हो, त्यसो भए।
पहिला एउटा मात्रै दिने हो नि।
नत्र जुत्ता लिइहाल्छ नि।
लास्टमा बल्ल अर्को दिने हो। एकैचोटि दियो भने त
भागिहाल्छ नि।
भेना फेरि सोझो छ, जान्दैन त्यस्तो।
भेनाले त के भनेछ भन्दाखेरि सालीहरूले चप्पलै राम्रो ल्याइदिएछ, जुत्ता भन्दा त यही मन पऱ्यो, यही लान्छु भनेछ। जुत्ता चाहिन्न, त्यही चप्पलसँग जान्छु, राम्रो भयो, मलाई त चप्पलै मन पऱ्यो भनेको छ। अब के गरौँ ल भन्नु? हजुर? त्यही त, जुत्ता सालीहरूलाई नै भयो, सालीहरूले दिएको चप्पलै मलाई चिनो भयो, त्यही राम्रो भयो, त्यही लानु पऱ्यो भने। मलाई भनेको छ क्या, पहिला दाइले बोलिदिनु भने।
हेलो, अहिले यहाँ जुत्ताको मोलमुलाई हुँदैछ।
तर चप्पल त सालीले दिएको, जुत्ता भन्दा चप्पलको माया लाग्यो भनेर भने, के भनेको छ? हजुर? होइन, त्यही भन्दैछ क्या भिनाजुले, चप्पल राख्यो भने त के भन्छ, सालीको याद आउने भयो। अब मैले किनेको।
होइन, अलि नजिक आउनु न, अलिक किन टाढो? होइन, यो दिनु न पहिला। होइन, त्यो दिनु न पहिला।
त्यो पनि लान्छ फेरि।
साटो दिए लाटो बुझ्छ के?
हो नि।
मैले त दिइहालेँ नि।
जुत्ता लाने, चप्पल लाने फेरि।
तपाईँको चप्पल लानुहोस्, मेरो जुत्ता दिनुहोस्। होइन, मेरो ठाउँै यही हो, म यहाँ आउन सक्दिनँ। होइन, तपाईँले चाहिँ खोज्दिनँ, मलाई त मेरो जुत्ता ल्याउनुहोस्, दुईटा हात लान्छु।
हेलो, यहाँ साली भेनाहरूको बडो महँगो कुराकानी हुँदैछ।
मोजा त साटेर ल्याउनु भएको छ। नयाँ थियो, त्यो पनि म चिनो बनाउँछु। के भन्नुहोस् न पहिला। मैलो भएर हो।
ल है, सालीले।
होइन, के खोज्नु भएको त ल भन्नु न। तपाईँहरूलाई मैले चप्पल दिएँ। तपाईँहरूलाई मैले चप्पल दिएँ, मेरो जुत्ता ल्याउनुहोस् भने तपाईँहरूले चप्पल खोज्नुभयो, मेरो जुत्ता दिनुहोस् न होला।
जुत्ता दिनु।
किन दिनु भएन?
तपाईँहरूमा के छ?
होइन, जुत्ता लाने टाउको दिने त भएन। दिए म खुट्टै दिन्छु, जुत्ता त टाउको दिन्छु र म। यता सुन्नुहोस्, तपाईँहरूले मेरो नयाँ मोजा लानुभएको थियो, पुरानो मोजा ल्याइदिनु भएको छ। ल, मोजाको पैसा दिनुहोस्।
10 रुपियाँ दिनुहोस्।
यो मोजाको भयो। अब जुत्ता पनि नयाँ थियो, जुत्ता पनि पुरानो ल्याउनु भएको छ, यो पनि जुत्ता ल्याउनु। अब मेरो जुत्ता दिनुहोस्।
भयो, जुत्ता ल्यायो। अब त टाढो लाग्यो। भारी पुग्यो।
पैसा आयो।
50,000 भनेको 5 र 0 हो। म त अहिले नपढेको मान्छे। 50,000 भनेको 5 र 0 हो।
5 र 0 50 हुन्छ। 5 र 50 हुन्छ।
ल भन्नुहोस्। नोटमा खान अझै पुरानो चित्त बुझेन मेरो साथी।
हो त भनेकै छैन, अब कहाँबाट
अब 2000को नोट त भनेकै छैन।
भनेकै छैन।
यही लानुहोस् ल।
ल, अब हेर
अब के लानुहुन्छ ल? अब ज्यान हान्ची छ, ल भन्नुहोस्।
अब हेर बाबु, गेम खोल, यो चलायो भने दिदीले मारिहाल्छ फेरि। अरे, यो त छुनै पाउँदैन।
यहाँ चाहिँ अब एटिएम भयो भने अब
एटिएम लैजाऊ, एटिएम लैजाऊ, एटिएम लैजाऊ, एटिएम लैजाऊ। ल, 1000 नोट त रहँदैन अब।
सालीले त पैसा गर्नै भ्याएन के हो?
आदरणीय साली भेनाज्यूहरू हो, र तपाईँहरूको
ए, मोजा त अघि नै चोरी भइसक्यो।
मोजा
जुत्ता दिएको साली त बोल्नै बोल्नु भएको छैन।
होइन, दुईटा सालीले त मोजा लगाइदिने, त्यो पनि त लगाइदिनु, दुईटा सालीले जुत्ता लगाइदिनु, अब एउटा सालीले के लगाउनु?
जुत्ता लगाइदिनु।
एउटाले मोजा लगाइदिने, एउटा सालीले जुत्ता लगाइदिने।
एउटा दिनु न, एउटा दिनु, एउटा फेरि। एउटा दिनु। काटियो के?
अहिले बाटोमा गएर फुकालेर फेरि लगाइदियो भन्छु म।
त्यसो भने त अब यहीँ लगाइदिनु।
डबल पनि दिन्छु, छ डबल पनि ल्याएको छु, डबल पनि ल्याएको छु, डलर पनि ल्याएको छु, दिन्छु डलर। तर बाटोमा लगाइदिनु। यो जरिमाना गर्ने कुरा हो।
पात्रेको छ कि के त त्यसै
म नभनी दिन्न भनेर दिन्छु जरिमाना।
ल भयो अब। अब बेग्लै बेग्लै अब।
कहिले आउने? म त्यति निष्ठुरी छैन नि सालीहरू। यो मिलेपछि त अब आँगलो मार्ने हो। अब त आँगलो मार्ने हो। होइन कि, अब त आँगलो मार्ने हो। अब त मै बलियो भयो। पाटो गर्छु मार्नु। अच्छा, गल्ती गरेछ। यताबाट झिकाउँ भनेको यताबाट परेछ। ल।
एउटा मात्रै झार्नुहुन्न?
त्यति धेरै छ त, गर्नु न ल।
अनि मान्छे पाँच।
अब त मैले दिदीलाई त मैले
माथि हामी एकदम आभार छौँ, होइन? फेरि पनि हामी तपाईँहरूसँग भेटघाटको बाचा गर्दै हामी आजको लागि बिदा हुन्छौँ। फेरि फेरि पनि यो मौका जुरोस्, हामी माथिकोसँग हामी प्रार्थना गर्छौँ र फेरि मौका पायो भने फेरि यही के भन्छ, रमाइलो गर्ने हामी पुरा बाचा गर्दै हामी आज बिदा हुन चाहन्छौँ। धन्यवाद।
मिलेर बस त आमाहरू, यहाँ पर के आगे मिलेर बस त आमाहरू।
10,000वटा के आयो भने धेरै हाल्नुपर्छ, 100 रुपियाँ हाल्ने हुन्छ भनेको छ।
10,000बाट 1 लाखसम्म।
100 रुपियाँ हाल्नु, 100 हालेन।
700 रुपियाँ कम छैन नि, हेर्नु न।
700 रुपियाँ अघि भनेको छ, 100 रुपियाँ हाल्ने हुन्छ भनेछ।
हजुर।
हजुरहरूले स्वागत गर्ने अलिक भएन कि?
होइन, होइन।
ज्वाइँले के दिन्छ? त्यो दिँदैन।
हो भन्न खोजेको।
उता जाउँ,
मामाले भन्नुभएको छ।
भयो, भयो।
घोडा त छापेकै छैन। होइन, यो त अरूले बुझाउनु। होइन, बजेट भाषण लास्ट भइसक्यो कि त्यो। होइन।
हामीले भने पैसाले दुर्लुङ दुर्लुङ हुनु पऱ्यो।
होइन, तपाईँले हल्लाउनु नजान्नु भएर।
यो त हावामाथि बस्यो, एकदम दुर्लुङ
होइन।
हुनुपर्छ।
यसो गर्नुहोस् त्यसो भए।
ढिलो हुन्छ कि ज्वाइँ? यो सबै।
ल, यताबाट हल्लाउनु त अब।
भएन,
हल्लाउनु।
हेर त अब सर्लक्कै।
भएन, भएन।
पुरै त्यो कर्म हो नि भइगयो नि अब।
होइन, यो बजेट सबैले पुऱ्याउनुपर्छ। अब बजेट भाषण चाहिँ नि सिद्धिने बेला अब होइन।
अब त नयाँ सरकार हुँदैछ क्या, अहिले हाल्नु।
नयाँ सरकारको बजेटै छैन झन्। यो असार मसान्तको बजेट यति हो। होइन।
त्यस्तो के अरे हलुको छैन हो,
होइन, हलुको भएर हल्लाउने भने होइन क्या, छोरी त हल्लाउनु मिल्यो नि त।
अघि हामीले
तपाईँकै छोरीले हो।
भएको यहाँको।
होइन, तपाईँले भन्नुभयो। होइन, म त कुकुर थियो, त्यहाँ त पुग्दैन मलाई त। होइन, म त कुकुर हो, त्यहाँ त पुग्दैन। होइन, होइन, मैले होइन क्या, अलि पर जानु थियो, म त त्यहाँ त कहाँ पुग्यो भाषण गरिदिएँ मैले त। हजुर। होइन, अब त नखोलेर जान पाप लाग्दैन अब त। खोलेर हालेको।
भेट्न आउला, बिदाई छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। नरोई जाऊ चेली, आशिष तिमीलाई, पराई नै आफ्नो